गते अन्दाजी 6:20 बजेको समयमा जिल्ला सिराहा धनगढीमाई नगरपालिका वडा नम्बर 11 आमचोक स्थितमा बस्ने वर्ष अन्दाजी 85को फनिलाल यादव आफ्नै घरमा सुतिरहेको अवस्थामा धारिलो हतियार प्रयोग गरी टाउको, बायाँ कान र बायाँ आँखी भौँमाथि चोटपटक लागि घाइते अवस्थामा फेला परेकोमा उपचारका लागि राहु प्रादेशिक अस्पताल लाहान सिराहा पठाइएकोमा सोही मितिको अन्दाजी 8:20 बजेको समयमा सोही अस्पतालमा मृत्यु भएको घटना थियो यो। अब यो सम्बन्धमा तपाईँहरू अलि यता साइड लाग्दिनु भयो भने यहाँ पहिला पढ्नु त्यहाँ सजिलो हुन्छ हेर्नलाई। अलिकति ह्याङ।
छेकियो।
अब घटनाको सम्बन्धमा इलाका प्रहरी कार्यालय लाहान, जिल्ला प्रहरी कार्यालय सिराहा, मध्य प्रदेश प्रहरी कार्यालय र केन्द्रीय अनुसन्धान ब्युरोको संयुक्त टोलीद्वारा अनुसन्धान गरिएको थियो। अनुसन्धानको क्रममा घटनास्थल नजिकै रहे जडान गरेको सिसिटिभी, त्यहाँ हामीले सिसिटिभी थियो, त्यो सिसिटिभीमा एकजना चाहिँ शङ्कित अवस्थामा, शङ्कास्पद अवस्थामा घटना भएको राति एकजना मान्छे देखिएको थियो। त्यो मान्छे चाहिँ महेश चौधरी भनेर हामीले पहिचान गरेका थियौँ। महेश चौधरीलाई हामीले खोज तलास गर्दै जाने क्रममा 82 4 महिना 27 गते आफ्नै घरबाट हामीले पक्राउ गऱ्यौँ। पक्राउ पश्चात 14 गते रातिको समयमा महेश चौधरी र प्रशान्त कुमार मण्डल चोरी गर्न भनी सरसल्लाह गरी घरबाट निस्की मृतक फनिलाल यादवको घरमा ढोका खुल्लादेखि भित्र प्रवेश गरेकोमा फनिलाल यादवले होहल्ला गरेको कारण महेश चौधरीले आफ्नो साथमा लिइगएको खुकुरीले फनिलाल यादवको टाउकोमा प्रहार गरी दुवैजना भागी फरार भएको भन्ने खुल्न आयो। वारदातमा प्रयोग गरेको हतियार महेश चौधरीको काकाको घरमा रहेको भेटियो र घटना पश्चात काकाको घरमा नै रहेको भन्ने खुल्न आएको हुँदा सोही दिन वारदातमा प्रयोग भएका हतियार समेत बरामद गऱ्यौँ हामीले। अब कसुरमा संलग्न रहेको भनी खुल्न आएका प्रशान्त कुमार मण्डल मिति 82 4 महिना 23 गते पक्राउ परी अभद्र व्यवहार कसुरको अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय लाहानको हिरासतमा रहेको हुँदा दुवैजनाको हकमा सम्मानित सिराहा जिल्ला अदालतबाट 82 4 28 गतेदेखि लागू हुने गरी 7 दिनको म्याद थप अनुमति प्राप्त भई थप अनुसन्धान कार्य भइरहेको छ। घटनाको अनुसन्धानमा निम्न व्यक्तिहरू, जुन दुईजना व्यक्तिहरू थिए, एकजना सिराहा धनगढीमाई नगरपालिका वडा नम्बर 2 भवानीपुर टोल बस्ने रामानन्द चौधरीको छोरा वर्ष 23को महेश चौधरी र अर्को चाहिँ ऐजन बस्ने हिरत मण्डलको छोरा वर्ष 19को प्रशान्त कुमार मण्डल भन्ने दुईजना व्यक्तिहरू रहेको छ। बरामद भएको सबुत प्रमाणमा हत्या गर्न प्रयोग गरेको हतियार र घटनास्थलमा भेटिएको चाहिँ चप्पल, जुन हत्या गर्ने व्यक्तिले महेश चौधरीले लगाउने गर्थे, त्यो चप्पल चाहिँ दुईटा प्रमाणहरू, सबुत प्रमाणहरू हामीले बरामद गरेका छौँ। धन्यवाद।
सर, यसमा एउटा हजुरलाई प्रश्न रह्यो। यो जुन तपाईँले अहिले सिराहा जिल्लाको कमान्ड सम्हालेदेखिको लागु औषधदेखि लिएर विभिन्न घटना परिघटनामा आफ्नो जुन सक्रियता छ त्यो जनाइराख्नु भएको छ र विगतका दिनमा तपाईँले जुन यो लागु औषध कर्मीको जुन छ उनीहरूप्रति जुन एक्सन लिनुभएको छ त्यसमा अहिले सिराहा जिल्लाकै इतिहासमा सबभन्दा ठुलो परिमाणमा तपाईँले लागु औषध फेला पनि पार्नु भएको छ र लागु औषध कारोबारीलाई पनि कानुनी कटघरामा ल्याउनु भएको छ। र यो घटना जुन अहिले घटित भएको छ, यो घटना तपाईँको घरेलु हिंसा जुन लागु औषधको कारणले जुन घरेलु हिंसा जुन निम्तिने गरेको छ, यो घटना कहीँ कतै त्यसको लागि त्यो सम्बन्धित त छ कि छैन भन्ने तपाईँको यसमा के विचार छ?
अब यो हामीले अब भर्खर त समातेका छौँ। अब यो अनुसन्धानको क्रममा ती विषयहरू पनि आउन सक्छन् या नआउन पनि सक्छन्। अब किनभने अधिकांश चोरीमा यो लागु औषध दुर्व्यसनहरू चाहिँ संलग्न भएको पनि पाएका छौँ हामीले अहिलेसम्म, होइन। त्यसै गरी अभद्र व्यवहारमा पनि धेरै मान्छेहरू चाहिँ कुटपिट झैझगडामा पनि यस्ता व्यक्तिहरू भेटिएका छौँ। त्यसै गरी यो सवारी दुर्घटनामा पनि लागु औषध सेवन गरेर सवारी चलाएर चाहिँ मृत्युसम्म भएको पनि हामीले भेटेका छौँ। त्यसले गर्दा यसलाई इन्कार नसक्ने अवस्था चाहिँ हुनसक्छ। तर अब यो अनुसन्धान गर्दै जाँदा यिनको हकमा के छ त्यो हामी अनुसन्धान गरिहाल्छौँ।
हस् त, धन्यवाद।
एउटा मेरो प्रश्न छ।